आजको विषय खास गरी माइल्ड इन्स्यानिटी, अक्युट इन्स्यानिटी वा नरम बेहोसी, नरम पागलपन र मान्छेको कोर बिलिफ, उसको मूल विश्वाससितको कुरासित बढी नजिक छ। अझ बढी यो देवत्व हैन, डिभिनिटी अथवा डुवालिटी, द्वैतता, डुवालिटी, नन डुवालिटी, द्वैत अद्वैतको विषय र कन्सियसनेस स्टडी वा चैतन्यता जागृतिसित नजिक र अर्को एक्जिस्टेन्स, जसले संसार यो चाहिँ सारा कुरा चलाइरहेछ त्यो एक्जिस्टेन्स। अर्को चाहिँ स्रोत, सोर्स इटसेल्फ, जो स्रोत हो जसले यो सारा कुरा सञ्चालन गरिरहेको छ त्यसको आसपास केन्द्रित विषय हो। अझ बढी भन्नुपर्दाखेरि यसलाई मैले फेरि दोहोऱ्याएँ, माइल्ड इन्स्यानिटी वा अक्युट इन्स्यानिटी, नरम बेहोसी। र अर्को सवालमा पनि भन्न सकिन्छ डुवालिटी, द्वैतताको सेरोफेरमा यसको चाहिँ टाइटल रहन सक्छ। केही विषयमध्ये एउटा काशीको राजकुमार, स्वगत भेद, नारदको कथा, त्यहाँ द्रौपदी र युधिष्ठिरको विषयको कुरा पनि चाहिँ हुनसक्छ, अनि धोबी र गाईको कथा, कालो घोडाको कथा, डिभाइन बुचरको कथा सित यो कुरा बढी आकर्षित हुन्छ। यो ध्यान, होस, जागृति, माइल्ड इन्स्यानिटी, माइन्ड, मनोदशा, डुवालिटी र डुवालिटीले द्वैतताले निकाल्ने भ्रान्ति, एरर, ध्यान, होस, विश्वास, भाव, इन्टेन्सन, एक्सेप्टेन्स, पर्सेप्सन वा ग्रहण वा बुझाइ वा लिने तरिकासँग बढी नजिक छ। सुरुमा एउटा काशीका राजकुमारको कथाबाट सुरु गर। काशीका राजकुमार 5 वर्षका हुन्छन्। उनलाई दरबारको अन्डरग्राउन्डमा ड्रामा प्ले गराउने तयारी गरिन्छ। फिमेल रोल अर्थात् केटी मान्छेको भूमिकामा नाटक खेलाउने तयारी गरिराखेकै बेला कसैले उनको पोर्ट्रेट अर्थात् तस्बिर बनाइदिन्छन् र त्यही भित्तामा त्यो पोर्ट्रेट ठिङ्ग भइरहन्छ। पछि राजकुमारले जति बेला पनि म त्यो एउटी केटीसँग बिहे गर्छु भनिरहन्छन्। 15 वर्षपछि उनी 20 वर्षका हुँदा राजकुमारको जिद्दी थाम्न नसकेर राजाले उनका गुरुलाई यस विषयमा बुझ्न पठाउँछन्। गुरुले राजकुमारलाई बुझ्ने क्रममा राजकुमारले अन्डरग्राउन्डमा ड्रामा प्ले गरेको थिएटरमा लगेर देखाउँदै यही केटीसँग हो भनेर पोर्ट्रेट देखाउँछन्। सबै कुरा असम्भव भएको गुरुले राजकुमारलाई भन्छन्, तर उपाय नभएपछि गुरुले राजकुमारलाई भन्छन् कि यो तिम्रै पोर्ट्रेट हो। 5 वर्षको हुँदा तिमीले ड्रामा प्ले गर्दा फिमेल रोलमा भएकाले तिम्रो पोर्ट्रेट थियो। अब राजकुमारले बुझे कि त्यो म खुद आफै हो र बिहे गर्न सम्भव छैन। सफरिङ वा दुःख किन भएको थियो? डुवालिटी, द्वैतता, त्यो र म अलग हो भन्ने कुराले। सफरिङको अन्त्य कहाँ छ? नन डुवालिटी अर्थात् अद्वैतमा, म नै खुद आफै हो भन्ने कुरामा। तपाईँले आफूलाई कहिले पर्खिन परेको छ? आफैलाई पर्खेर ढिला भएको छ? अरू थर्ड पर्सनलाई मात्र पर्खिनुपर्छ। राजकुमारले थर्ड पर्सन भन्ने थाहा नभएर कति वर्ष पर्खिनु पर्यो? 15 वर्ष। त्यसैले अबदेखि पर्खिन पनि छाड्नुहोस्। हरेक सङ्कल्पहरू म र त्यो फरक हो र पाउनुपर्छ भनेर ओरिजिनेट वा सुरुवात हुन्छ। अर्थात् सङ्कल्पको सुरुवाती डुवालिटी वा द्वैतता हो। अद्वैतमा हरेकहरू कोल्याप्स हुन्छन् र आनन्दको ओरिजिन वा मूल नै अद्वैत हो। अर्को कुरा हो इन्कम्प्लिट वा इम्पर्फेक्सनको भ्रान्ति वा एरर। म अधुरो छु, मैले यो प्राप्त गरेपछि म पूर्ण हुन्छु भन्ने जान अन्जानमा आइरहने भ्रान्ति। तिमी आफैमा पूर्ण छौ, तपाईँ आफैमा पूर्ण हुनुहुन्छ, थप्नु पर्ने नै केही छैन। हरेक भ्रान्तिहरू द्वैत मात्र हुन्। Every error is duality alone. डुवालिटीका कारण एरर वा भ्रान्ति उत्पन्न हुन्छ र तथ्यलाई छोपिदिन्छ। तथ्य छोपिएपछि दुःख वा सफरिङ हुन्छ। काशीको राजकुमार र पोर्ट्रेट एउटै भएको तथ्य त अलरेडी थियो नै। राजकुमारलाई रिभिल, अनफोल्ड, मेनिफेस्टेसन वा प्रकटीकरण नभएको मात्र थियो, किनभने उनलाई डुवालिटीको भ्रान्तिले तथ्य छोपिदिएको थियो। तर त्यही कुरा अरूहरूलाई त थाहा थियो नि, गुरुलाई थाहा थियो, राजदरबारका अरू मान्छेहरूलाई थाहा थियो, किनभने उहाँहरूसँग त्यो भ्रान्ति थिएन। केवल भ्रान्ति कोसँग थियो? राजकुमारसँग थियो। डिफरेन्स के थियो? इग्नोरेन्स टु नलेज, अर्थात् बेहोसीबाट होसतिर जाने कुरा नै मेजर कुरा हो र तथ्य खोज्नुपर्ने विषय नै होइन। जब भ्रान्ति हट्छ, तथ्य तपाईँको अगाडि आफै हुन्छ, तथ्य खोजेर भेटिने विषय पनि होइन। अब दोस्रोमा भेद, खास गरी स्वगत भेद। भेद तीन प्रकारका हुन्छन्, सजातीय, विजातीय वा होमोजिनस र हेट्रोजिनस। र तेस्रो तथा अन्तिम भेद हो स्वगत भेद। गाई गाईको भेद सजातीय भेद, कालो गाई माली गाई बीचको भेद चाहिँ सजातीय भेद, गाई र घोडा बीचको भेद विजातीय भेद, अनि स्वगत भेद चाहिँ सार एउटै स्वरूप बेग्लै। आँखा, हात, खुट्टा, नाक, कान, मुखमा के छ त भने बेस एउटै छ, अवयव अलग छ, इकोसिस्टम त एउटै हो, तर स्वरूपमा अलग अलग देखिएको छ। दाँतले जिब्रो टोक्यो भने, आँखाले न्यु खोज्यो भनेर घोच्यो भने, औँलाले धोका दियो भनेर थिच्यो भने कसलाई दुख्छ? आफैलाई। अरू कसैलाई दुख्छ? पक्का दुख्दैन। एउटै इकोसिस्टम तर काम फरक, फरक प्रयोजनका लागि नाम र स्वरूप फरक। तपाईँ र म पनि उही हो, तपाईँकै स्वरूप हो म पनि। तपाईँको आँखा, तपाईँको हात, तपाईँको खुट्टा जस्तै तपाईँले मलाई कहिल्यै आफ्नो हो भन्ने कुरा त के आफ्नो पनि ठान्न सक्नुहुन्न। चुनौतीका साथ भन्न सक्छु, नेभर you can. आफ्नो बच्चा र अरूको बच्चाको अन्तरलाई नै लिनुहोस् न। स्वगत भेद भनेको देख्दा एक अर्कामा फरक, सारमा एउटै। जसरी आँखा, नाक, कान, हात, खुट्टा फरक हुन्, तर एउटै इकोसिस्टम, एउटै प्रयोजनमा काम गर्छन् र फरक होइन पनि। फरकमा फरक, एकमा एक। कुनै एउटा अङ्गलाई क्षति भयो भने सबैतिर दुख्छ। संसार पनि त्यही हो। देख्दा म र तिमी अलग छौँ, तर कुनै एकमा क्षति भयो भने अर्कोलाई नदुख्ने किमार्थ हुन सक्दैन। त्यही हेक्का हामीलाई नभएर दुःख भएको। कथा नम्बर 2, नारद र कृष्णको कथा। एक दिन भगवान श्रीकृष्णले नारदलाई भन्नुहुन्छ, ए नारद, ऊ त्यति कुवामा पुगेर एक आमखोरा पानी लिएर आउन। नारद जान्छन्, कुवामा एक सुन्दर युवती भेट्छन्। उनले गाग्री बोक्न सहयोग माग्छिन्। फर्किँदा सँगै जाउन, बाटोमा हो मेरो पनि घर भन्छिन्। नारद पनि त्यसै गर्छन्। आफ्नो घरमा पसेर जान आग्रह गर्छिन्। पसेपछि एक कप चिया खान भन्छिन्। गर्दै गर्दा त कोर्स यतिसम्म लम्बिन्छ कि विवाह हुन्छ, 3वटा बच्चा हुन्छन्, 2 छोरा 1 छोरी। एक दिन बाढी आउँछ, बाढीले सबै बगाउँछ। नारदले सारा सामान र छोराछोरी काखी च्याप्छन्, तर पछि सामान भेलले बगाइदिन्छ। छोरा पनि लग्छ, छोरी पनि लग्छ, श्रीमती पनि लग्छ। अन्तिममा सबै बगाएर नारद मात्रै हुन्छ। त्यहाँ भगवान कृष्ण पुग्नुहुन्छ र भन्नुहुन्छ, नारद, तिमीलाई हराएको आधा घन्टाको काम 12 वर्ष कता हरायो? कृष्णलाई सबै थाहा हुन्छ र कृष्णलाई थाहा नहुने पनि कुरा भएन र त्यति नै बेला कृष्ण त्यहाँ पुग्नुहुन्छ। तर हामी सबै यस्तै छौँ, के को लागि कहाँ गएको त्यो नै बिर्सेर रहनुभुल्ल। अर्को एउटा कथा छ कुखुरे चिल। यहाँ हेर्ने पर्सपेक्टिभ वा दृष्टि वा पर्सेप्सन वा सेटिङ अफ माइन्डले जीवनमा कस्तो अर्थ राख्छ भन्ने विषयका लागि यो कथा हो। चिलका अन्डा केही गरी कुखुराको गुँडमा कोरेलिन पुग्छन्, चल्ला हुन्छन्। कुखुरासँगै चिलका चल्ला पनि हुर्किन्छन्, चिलका चल्लाहरू पनि वयस्क भइसक्छन्, तर ती चिलका नयाँ पुस्ताहरूले कहिले उडेनन्, कुखुरा जस्तै खुरखुर नै हिँडिरहे। एक दिन बाहिरबाट कुनै चिल आएर ती चिलका नयाँ पुस्ताका चिलहरू पोखरी किनारसम्म चरिरहेकै बेला त्यो बाहिरी चिलले भन्छ, तिमीहरू पनि चिल भएर हामी जस्तै बेग किन नहानेको? नयाँ पुस्ताका ती चिलहरूलाई आफूहरू चिल भएको विश्वास लाग्दैन। तैपनि त्यो बाहिरी चिलले ऊ नपत्याई पानीमा हेर न त भनेर देखाउँछ र हेर्दा केही फरक छैन। ती नयाँ चिलहरूलाई आफूहरू पनि कुखुरा भएको भान भइरह्यो र सधैँ कुखुरा जस्तै खुरखुर हिँडी मात्र रहे, बेग हान्ने भन्ने हेक्का नै कहिले भएन। यसरी नै तपाईँ पनि आफै खुद ईश्वरको स्वरूप तपाईँ आफै हो। यो सारा प्रोजेक्सन या स्वरूपहरू सबै तपाईँका हुन्, तर तपाईँलाई आफै हुँ भन्ने विश्वास नभएको कारण तपाईँ पनि कुखुरे चिल जस्तै भइरहनु भएको छ। अर्को एउटा कथा छ धोबी र गाईको कथा। यसमा सबै खेला माइन्डको कतिसम्म हुन्छ भन्ने कुराको लागि यो पनि एउटा कथा सहयोगी बन्न सक्छ। एउटा धोबीले सधैँ खोलामा कपडा धुन जाँदा गाईलाई लग्थ्यो। नजिकैको बरको फेदमा भएको जरामा एउटा रसीले बान्थ्यो र आफ्नो काम गर्न थाल्थ्यो। एक दिनको कुरा हो, धोबीले गाई बाँध्ने रसी ल्याउन बिर्सेछ। बिर्सेपछि मलाई एउटा रसी दिनुहोस् न भनेर नजिकैको गुफाको एउटा साधु सन्तकोमा पुग्यो। बिचरा साधुले कहाँबाट रसी दिउँ? उनले म तिमीलाई एउटा उपाय बताइदिन्छु, त्यही गर, गाई अन्त कतै जान्न भने। अनि तिमी यो गर कि तिमीले लगेर बाँध्ने ठाउँनिर गाईलाई लगेर सधैँ जस्तै गाई बाँधेको नाटक गर्नु, गाई कतै जाँदैन। धोबीले त्यसै गर्यो। गाईलाई बाँधिएकै छु भन्ने भान भएर कतै गएन पनि। बेलुका फर्किने बेला त गाईलाई खेद्न खोज्दा त डेक चलेन। त्यसपछि फेरि धोबीले साधुसम्म गएर समस्या बताए। साधुले बिहान बाँधे जस्तै सधैँ फुकाए जस्तो गरी गाईलाई रसी खोलेको नाटक गर्नु र मात्र खेद्नु भने। धोबीले त्यसै गर्यो र गाई सटासट हिँड्न थाल्यो। यसरी नै माइन्ड पनि यस्तै हो, नाटक थाहा नहुने, सधैँ जसरी गरायो त्यस्तै गर्ने। अर्को एउटा कथा छ कालो घोडाको कथा। यसमा भाग्य, मान्छेको विश्वास र मनको अवस्थाका सम्बन्धमा बुझाउन यो कथा सहयोगी सिद्ध हुनेछ। एकादेशमा एकजना राजा हुन्छन्। राजालाई ज्योतिषीले 5 वर्ष पश्चिम नजानु, गए कालो घोडामा नजानु, कसैसँग प्रेममा नपर्नु, परे रानी नबनाउनु, बनाइहाले कार्यकारी वा अधिकार सम्पन्न नबनाउनु, त्यो भइहाले ब्रह्महत्या नगर्नु, यदि त्यसो भयो भने कुष्ठरोग हुनेछ भनेपछि राजाले त्यसै गरे। 5 वर्ष हुनु 2 दिन अघि राजाले ग्रीष्मकालीन टुर तय गरेका थिए। सवारी हुने सारा बन्दोबस्त भयो। सार्न नमिल्ने गरी त्यो टुर चाहिँ। हिँड्ने बेला कालो घोडाहरू मात्र छन्, अरू घोडा खोइ भनेको त हिउँदयाममा चरण क्षेत्रमा लगिएका घोडाहरू उतै थिए। एउटा अरू घोडा छैन र सबै काला घोडाहरू मात्र छन्। बसको विषय थिएन। सवारी सुरु भयो। हिँड्दै जाँदा बाटोमा मृग देखियो। मृगलाई राजाले फलो गर्दै गए। मृगको शिकार त राजाको प्रतिष्ठाको विषय बन्यो। मृग पश्चिमतिर लम्कियो। जाँदा जाँदा बाटोमा एउटा सुन्दर युवती भेटिन्। हेलमेल हुँदै गयो। युवतीलाई देखेर राजाको बस नचल्ने भयो। युवती रानी बन्ने पनि भइन्, त्यो पनि कार्यकारी बन्ने शर्तमा। टुर सकेर दरबार फर्किए। रानी पाएको उपलक्ष्यमा राजाले भोजको आयोजना गरे। भोजमा एकजना ब्राह्मण गललल हाँसे। रानीलाई त्यसले आफूलाई देखेर हाँसेको भन्ने लाग्यो र लघुताभास भएकाले रानीले त्यो ब्राह्मणलाई मार्नुपर्ने शर्त राखे। राजाको केही लागेन। ब्रह्महत्यापछि राजालाई कुष्ठरोग लाग्यो। राजाले निको हुने उपाय खोजे। उपाय थियो भगवद् गीता अक्षरश पढ्ने वा सुन्ने, तर पूर्ण विश्वासका साथ, नभए फेरि कुष्ठरोग फर्किन्छ। गीता पाठ गराइयो। राजाको कुष्ठरोग निको हुँदै पनि गइरहेको थियो, तर बीचमा एकाएक राजालाई एउटा कुरामा विश्वास भएन र फेरि कुष्ठरोग पुनः बल्झियो। यहाँ कुरा थियो विश्वासको। यसरी विश्वास बिना भाग्यमा केही हुन सक्दैन। र अर्को विषय भाग्यको विषय, यो नगर भनेर केही हुनेवाला छैन, हुने बेलामा त्यही त्यही हुँदै जान्छ। अर्को पनि कथा, एउटा द्रौपदी, दुशासन र कृष्णको। जब द्रौपदीलाई दुशासनले वस्त्रहरण गर्न थाल्छन्, त्यसपछि द्रौपदीले त्यसलाई राम्रै प्रतिकार गरेको हामीले देख्न मिल्छ र लास्टमा उपाय नभएपछि उहाँले कृष्णलाई सम्झिनुहुन्छ। कृष्णलाई सम्झेपछि मात्र बल्ल कृष्णले उहाँलाई साडी अनवरत रूपमा चाहिँ दिए पछाडि उसबाट जोगिनुहुन्छ। अर्को एउटा कथा छ डिभाइन बुचर। डिभाइन भनेको दिव्य र बुचर भनेको कसाई। भन्न खोजेको ईश्वरीय शक्ति भएको एउटा कसाईको कथा डिभाइन बुचर। यो कथामा जे गरे नि गर, तर बेस्ट र फाइन ट्युनिङमा काम गर भन्ने अर्थमा यो कथा सहयोगी सिद्ध हुन सक्छ। एकजना व्यक्ति तपस्या बसेर यतिसम्म भएछ कि जे सङ्कल्प गर्यो त्यही त्यही हुने, ऋषि जस्तै। एक दिन एउटा रुखमुनि ध्यान बसिरहेका बेला दुईवटा सारस धेरै नै चर्को गरी एकअर्कामा लडेर ऋषिलाई डिस्टर्ब गरेछ। ऋषिलाई रिस उठ्यो। दृष्टि लगाएर हेर्दा क्रोधले दुवै सारस भस्म भएर भुइँमा खसेछन्। अब त मुनिवरलाई के चाहियो? मुनिवरमा अहङ्कार बढ्न थाल्यो र ती दुवै सारस पनि ईश्वरको दिव्य स्वरूप नै थियो। मुनिवरलाई ध्यान भङ्ग गर्ने, जिस्काउने दिव्य लीला। त्यसो भएपछि चाहिँ सधैँ तपस्या गर्ने ठाउँमा सधैँ मुनिवरलाई भोजन समयमा आउने भोजन त्यस दिन आएन। सधैँ जस्तै भोजन ल्याइदिने लेडीलाई मुनिवरले किन नल्याएको भनेर खेरे। लेडीको वासस्थानमै गएर मुनिवरले लेडीलाई खेरि नै सकेपछि त्यो लेडीले के भनिन् भने, यसले मलाई केही लछारपाटो लाग्दैन, बरु तपाईँ आफ्नो उन्नत हुनु छ भने फलानु ठाउँमा जानु र एउटा डिभाइन बुचर भन्ने प्रसिद्ध योगी छन्, उनबाट आफूलाई उन्नत बनाउनु। त्यो लेडी पनि आफै एउटा दिव्य रूप नै थिइन्। त्यसपछि ती मुनिवर धेरै नै प्रयासपछि डिभाइन बुचरकोमा जान्छन्। जाँदाखेरि डिभाइन बुचर धेरै ग्राहकहरूका लागि नन स्टप रूपमा मासु काटिरहेका हुन्छन्। यसो हेर्दा मुनिवरलाई विश्वास नै नलाग्ने, त्यस्तोसँग के कुरा सिक्ने पनि जस्तो लाग्यो। तैपनि मुनिवर थामिन्छन् र डिभाइन बुचरले मासु काटिरहन्छन्, छाड्दैनन्। हुन्छ पर्खिनुहोस् न, म काममा छु भन्दै काट्दै गरिरहन्छन्। घन्टौँ बिताइदिए, साँझ ढिला भइसक्यो, ल आउनुहोस् हाम्रो घर भनेर लिएर हिँड्छन्। घर पुगेपछि एकछिन है त, म त मेरा कुप्रा बुढाबुढी बाआमालाई खाना खुवाउँछु भनेर भित्र गएका घन्टौँसम्म कुराउँछन्। पछि भन्छन्, पकाउँदा के गर्दा, ठिक पार्दा, सुसार गर्दा मेरो त सधैँ यस्तै हो भन्छन्। अर्थात् यहाँ कथाको सार के हो भने जे गर्नु छ त्यो बेस्ट गर्नुहोस्, अन्ततिर दायाँ बायाँ होइन, सेवामा तल्लीन हुनुहोस्, बेस्ट सर्भ गर्नुहोस्। ती मुनिवर शक्ति आर्जन गर्ने, ऋषि बन्न, ईश्वर बन्ने ध्याउन्नमा घरमा श्रीमती छाडेर गएका हुन्छन् र यो पछि उनी फेरि घरमै फर्केर नयाँ यात्रा सुरु गर्छन्। गुफा ओडारमा बसेर तपस्या गर्दैमा हुने होइन। छन त उनी उत्कृष्ट भइसकेका थिए, तर उनमा आएको अहङ्कारले जलाइदिएको सारसले मुनिवरलाई नै जलाइदियो र कहाँ कहाँ पुर्यायो।
मान्छेले ईश्वर बन्न आफ्नो कर्म नै भुलेर गर्न खोज्छ, तर त्यस्तो होइन। तपाईँ कहिले पनि कर्म नभुल्नुहोस्। Everything is in automation but six mind. अटोमेसनमा छ सारा दुनियाँ संसार, तिमीले गरेर भएकै होइन, यो सबै स्वत आफै भएको हो, तिमीले गर्न पर्ने पनि केही छैन। तर एउटा महत्त्वपूर्ण कुरा र देखिँदा विरोधाभासपूर्ण जस्तो देखिने कुरा भए पनि without the use of mind nothing happen भनेको कुरा के हो भने तिम्रो एक्सन त तिम्रो माइन्डको आउटकम मात्र हो। तपाईँको माइन्डमा घटेको घटाएको जे भन्नुहोस् त्यो चाहिँ फेरि तपाईँको तात्विक अर्थ छ, तर मेटेरियल्ली अब्जेक्टिभली वस्तुत हुने कुरा चाहिँ बाई प्रोडक्ट मात्र हो। खास कुरा चाहिँ दिमागमा हुने कुरा हो। That doesn't count. Materially अथवा वस्तुत अथवा अब्जेक्टिभली हुने कुरा त्यति महत्त्व राख्दैन। भनेको तपाईँको माइन्ड गाडा घचेट्छु भनेर प्ले गर्नुभयो भने, ढोका तान्छु भनेर प्ले गर्नुभयो भने, पछि गाडा तान्नु भएको र ढोका घचेट्नु भयो भने पनि पछि अब्जेक्टिभली तपाईँले गरेको एक्सनको भ्यालु धेरै नेग्लिजिबल छ, तर माइन्डमा घटेको घटाएको ह्यापनिङ चाहिँ अल इन अल हो। देख्दा एक्सन चाहिँ इम्पोर्टेन्ट देखिन्छ, तर त्यो जम्मा बाई प्रोडक्ट मात्र हो। बाई प्रोडक्ट भनेको मूल कुराभन्दा सहायक कुरा, अर्थात् माइन्डमा भएको घटना चाहिँ रस र प्र्याक्टिकल्ली घटेको घटाएको घटना चाहिँ छोक्रा वा बोक्रा मात्र हो। अर्को एउटा कथा, बेलायतको एउटा लेडी र डिनर। बेलायतमा एकजना महिला बेलुका डिनर बसेकी हुन्छन्। उनी त्यहाँ बस्दा एक्सपायर हुन्छन् वा उनी त्यहीँ नै बित्छिन् र घरमा एक्लै भएका कारण खबर गर्ने कोही नभएकाले 2 वर्षसम्म जस्ताको तस्तै टेबलमा हुन्छन्। 2 वर्षपछि म्युनिसिपालिटी अर्थात् नगरपालिकाले सफा गर्न आउँदा देख्छ र तिनलाई त्यहाँबाट डिस्पोज गर्छ। अर्थ के हो भने without the use of mind केही भयो त? भएन नि। यहाँ सब कुरा माइन्डले मात्र भएको हो, ध्यानले मात्र भएको हो। ध्यान बेगर यहाँ केही भएको छैन, माइन्ड बेगर यहाँ केही भएको छैन, हुनै सक्दैन। ध्यानभन्दा अन्य सबै कुरा गौण हो। तपाईँकै अगाडि भएको कुनै वस्तु without the use of mind वर्षौँ पनि जहाँको त्यहीँ हुनेवाला छ। आँखा लाउलान्, ढाक, खुर्सानी झुन्डा के के भन्छ नि, त्यो कम तुकको कुरा होइन। आँखा लगाएको होइन, त्यो माइन्ड लगाएको हो। Play of mind is very very serious matter. त्यसैले आँखा लाग्ला भनेको। तपाईँ नरम बेहोसी, माइल्ड इन्स्यानिटी वा अक्युट इन्स्यानिटीमा हुनुहुन्छ, तर तपाईँलाई स्वीकार छैन। तपाईँ आफूलाई म पुरापुर ठिक छु भन्ने ठान्नुहुन्छ। जस्तो ए ला मैले त्यति साह्रो त नभन्नुपर्ने, धेरै भनेछु भन्ने कुरा तपाईँले त्यति बेला मात्र मनन गर्नुहुन्छ जति बेला तपाईँ चाहिँ होसमा आउनुहुन्छ। ए ला मलाई त थाहा थियो नि, छन त त्यति बेला होसै भएन। जति बेलासम्म तपाईँ बेहोसी हुनुहुन्छ नि, तपाईँलाई त्यति बेला बेहोसी छु भन्ने थाहा हुन्न। जब त्यो बेहोसीले छाड्छ अनि मात्र अलिकति ला भन्ने हुन्छ। तर पनि हामी आफूलाई सही प्रमाणित गर्न स्वीकार गर्न सक्दैनौँ। हार्न सिक्नुहोस्, जिताउन सिक्नुहोस्। हराउन लागेर तपाईँ कहिले खुसी हुनुहुने छैन। छोड्न सिक्नुहोस्, लिएर होइन दिएर खुसी हुन सिक्नुहोस्। छोराछोरीलाई दिँदा किन खुसी हुनुहुन्छ त? छोराछोरीमा किन आनन्द पाउनुहुन्छ त? त्यहाँ अरू देख्नुहुन्न नि त, त्यहाँ आफूलाई मात्र देख्नुहुन्छ नि त। छोराछोरीसँग किन हार्न तयार हुनुहुन्छ? किनभने त्यहाँ तपाईँले आफूलाई पाउनुहुन्छ। तपाईँभन्दा माथि कोही नै छैन। तपाईँले आफूलाई तल देख्नु, अरूलाई माथि देख्नु, त्यसैले अरूलाई प्रतिस्पर्धी देख्न थाल्नुहुन्छ, धनी देख्न थाल्नुहुन्छ, बलवान देख्न थाल्नुहुन्छ, प्रतिस्पर्धीसँग लड्न थाल्नुहुन्छ, बलियो देखेर डराउन थाल्नुहुन्छ, चाकरी गर्न थाल्नुहुन्छ, धनी देखेर दास बन्न थाल्नुहुन्छ, पराई देखेर शङ्का गर्न थाल्नुहुन्छ।
अरूको देखेर लोभ गर्न थाल्नुहुन्छ, रिस डाहा गर्न थाल्नुहुन्छ, पराई देखेर लाज मान्नुहुन्छ। आफ्नै श्रीमानसँग श्रीमती र श्रीमतीसँग श्रीमानको खासै लाज नहुने किन त? आफ्नो ठानेर हो। त्यसैले तपाईँले आफ्नो नै ठान्नु भएन। आफ्नो छोराछोरीलाई जस्तो, आफ्नै श्रीमानलाई जस्तो, आफ्नै श्रीमतीलाई जस्तो ठान्नु पर्यो नि त अरूलाई पनि। आफ्नो छोरीमा तपाईँको दृष्टिकोण पवित्र हुन्छ र तपाईँको रिजल्ट पनि पवित्र हुन्छ। अरूमा त्यही दृष्टि हुँदैन र रिजल्ट पनि फरक हुन्छ। अर्को कथा छ, दुर्योधन त्यो पापीले पनि जुवा किन जित्यो भनेर सोद्धा कृष्णले भन्नुभएको थियो, जुवाको हकमा दुर्योधनले राम्रो कर्म गरेको थियो। आफ्नो ढङ्ग नभएको विषय मामा शकुनीलाई दियो। त्यही कुरा युधिष्ठिरले यदि मलाई दिएको भए शकुनीको केही लाग्थ्यो होला त? केही जोर चल्नेवाला थिएन। कृष्णले भन्नुभएको थियो, म बाहिर थिएँ, कुरिरहेको थिएँ, तर धर्मराजले मलाई सम्झेनन्। यहाँ दुईवटा कुरा छ। एउटा, होस नआएपछि ईश्वरको पनि के लाग्छ। दोस्रो, आमन्त्रण नगरिकनै त ईश्वरले पनि केही गर्न मिल्दैन। आमन्त्रण नै गरेर पनि होस आएपछिको अंशमा मात्र गर्न मिल्छ, जे गरे पनि। अर्को, द्रौपदीले पनि दुशासनले साडी खिचिरहँदा सुरुमा जुधिराखिन्, उपाय नलागेपछि कृष्णलाई सम्झिन्। कृष्णले भन्नुभएको छ, द्रौपदीले नै नसम्झेपछि मैले के गर्नु? ईश्वरको पनि सीमा छ। नसम्झी वा आमन्त्रण नगरी केही गर्न नमिल्ने। सम्झिन मान्छेलाई फुर्सद नै छैन र यति अहङ्कार छ कि उसैले थामेर मात्र थामिएको जस्तो।